नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। नेकपा एमाले महाधिवेशनको सन्निकटमा छ। यो एमालेको महाधिवेशन चल्दै गर्दा आठौँ महाधिवेशनदेखि दशौँ बाहेक एक खालको त्यहाँ प्रतिस्पर्धा प्यानलगत रूपमा सुरु भएको छ र यो बेला चाहिँ पूर्व राष्ट्रपति एमालेको पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीको प्यानल खडा भएको छ, जहाँ ईश्वर पोखरेल उहाँको सहयोगमा अध्यक्षमा उठ्दै हुनुहुन्छ र उहाँको एउटा प्यानल खडा हुँदैछ। अर्कोतर्फ सबैले मानेको पार्टीको अध्यक्ष केपी शर्मा ओली फेरि अरूसँग अध्यक्षका लागि प्रतिस्पर्धा गर्ने वातावरण तय भएको देखिन्छ। खासमा एमाले जनले यो के गर्न खोजेको, एमालेको अध्यक्ष मानिसकेको नेतालाई फेरि प्रतिस्पर्धी रूपमै राख्न चाहेको किन होला? एउटा यो बडो घतलाग्दो प्रश्न छ कि उहाँलाई छोडिदिने कि त फेर्ने। छोड्न नमानेपछि सम्भवतः फेर्नका लागि यो उपाय हुन सक्छ भन्ने अर्को सँगसँगै उत्तर पनि आउन सक्छ, तर त्यति मात्र हो त भन्ने प्रश्न पनि छ। एक यो विषय। दोस्रो, खास गरी यो जेनजी आन्दोलन पछाडि नेतृत्व फेरिनुपर्ने बहस पार्टीहरूमा व्याप्त रूपमा दबावको रूपमा पनि उठेको छ, तर एमाले त्यसमा गलेको देखिन्न, बरु एमाले तीन चारवटा मोर्चामा एकसाथ भिडेको देखिन्छ। एउटा सेनासँग, अर्को बाह्य शक्ति भनेको छ उसले, त्यो बाह्य शक्ति को हाउगुजी जस्तो देखिन्छ, क्लियर बनाएको छैन। तेस्रो जेनजी र चौथो चाहिँ पार्टीको आन्तरिक आफ्नै लडाइँ। यी चारवटा मोर्चामा एकसाथ एमाले लडिरहँदा यो पुग्छ कहाँ? यी विषयको सेरोफेरो आजको कार्यक्रम रहनेछ। हामीसँग नेकपा एमालेका एकजना नेता पूर्व मन्त्री कर्णबहादुर थापा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
सुरुवात चाहिँ सबभन्दा पहिला म तपाईँबाटै, तपाईँको एउटा विषय, यो आइतबार खासमा पार्टी कार्यालयमा के भएको हो? त्यो एउटा क्लिप आयो, तपाईँले फेरि तिल्ला पहाड बनाइयो पनि भन्नुभयो, फेरि सानो त्यो न्युज चाहिँ करेन्ट गतिमा तीव्र गतिमा यसरी फैलियो डढेलो जस्तो, खास हो के हो त्यो?
अहिले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली पार्टीको एउटा कार्यकर्ताको पन्थीको सुरक्षा नामको एउटा झन्डा उहाँको वरिपरि घुमिरहन्छ। राज्यको सुरक्षा दस्ता पनि छँदैछ अनि त्यो सधैँभरि सँगै हिँडेको अब आम नेपाली जनतालाई थाहा छँदैछ। अब पार्टी कार्यालयमा 11औं राष्ट्रिय महाधिवेशनको लोगो सार्वजनिक गर्ने र त्यसको एउटा जिङ्गल बनेको छ, त्यसको पनि सार्वजनिकरण गर्ने कार्यक्रम थियो।
हजुर।
अनि हामी पार्टी कार्यालयमा गएका थियौँ र पार्टी कार्यालयमा जाने सिलसिलामा म त अलि अगाडि नै गएको थिएँ। म ठ्याक्कै हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली पार्टी कार्यालयमा जाने पुग्ने बेलामा म माथि कार्यक्रम कक्षतर्फ जान गइराखेको थिएँ। दुई चारजना यो सञ्चारकर्मी साथीहरूले अलिकति प्रतिक्रिया तपाईँको लिनु पऱ्यो भनेर अलि अगाडि अध्यक्ष त्यहाँ पुग्नुभन्दा अगाडि म कुरा गर्दै थिएँ।
ए
अनि कुराकानी गर्दै थिएँ, कुराकानी गर्दा गर्दै अध्यक्ष त्यहाँ आइपुग्नुभयो र हाम्रो कुरा पनि लगभग लगभग बिट मारियो।
ए
अनि हाम्रो अहिलेको पार्टी कार्यालयको भित्रको ढोका तलको त्यहाँनिर गएपछि अब म पनि त्यही कार्यक्रममा जानुपर्ने, अनि त्यहाँ अगाडि म थिएँ, अब अध्यक्षभन्दा अगाडि जानु पनि भएन।
ए
अनि उहाँ आएपछि अब त्यसो अभिवादन गर्ने कुरा भयो।
सँगसँगै जानु।
अनि उहाँले चाहिँ मलाई यसो हात समातेर जाउँ भनेर भन्नुभयो।
ए
अनि अब उहाँले जाउँ भनेपछि फेरि म जानु पऱ्यो नि त पार्टीको अध्यक्षसँग।
पर्यो।
अनि त्यो स्वयंसेवकको नामको कुनै साथी उसले मलाई छेक्न थाले।
ती मान्छेको नाम कृष्ण सागर ओली रहेछ।
अब त्यो रहेछ त्यो नाम,
हिस्ट्री हेर्दा बलात्कार मुद्दाको मतियार हुँदो रहेछ, फेरि हिस्ट्री हेर्दै गएको के
त्यो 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 सर्वोच्च अदालतले 2 वर्ष कैदको सजाय सुनाएको, त्यो पनि कैद भुक्तान गरेर निस्केको मान्छे पृष्ठभूमि यस्तो रहेछ।
हो, 2 वर्ष कैद गरेर त्यो कैद भुक्तान गरेर उहाँ निस्केको हो। त्यो अलिकति बताउनु न, म त्यसमा आउँछु भने।
अनि त्यस्तो रहेछ, त्यसले चाहिँ मलाई रोक्न खोज्यो। अनि किन रोक्या उहाँ, हामी त माथि कार्यक्रममा जाँदैछु भन्ने त्यहाँ भनियो। अनि त्यहाँबाट भित्र गइयो। अनि त्यसपछि त्यसलाई एउटा कुनै धेरै गम्भीर प्रकृतिको केही थिएन त्यो।
होइन, तर सिम्बोलिक चाहिँ के हो भन्दाखेरि पार्टीको अभिभावकले बोलाएको छ, फेरि बोलाएको छ, सँगै जाँदैछ, आफ्नै कार्यालयमा छ, अनि त्यहाँ दुष्ट जस्तो सम्झेर फेरि तपाईँलाई रोक्न खोज्यो नि त।
त्यो अब किन गरे, के बुझेर गरे, त्यो उनीहरूले जान्ने कुरा भयो।
त्यो चाहिँ
तर भन्नाले जम्मा
होइन, बाहिरबाट देख्दा भित्र तपाईँलाई सामान्य लाग्ला, तर बाहिरबाट
सुन्नु जम्मा जम्मी घटनाक्रम त्यति हो। त्यति भयो। त्यति भइसकेपछि हामी माथि गयौँ, कार्यक्रम भयो, झन्डै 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 2 घन्टा जति त कार्यक्रम भयो, त्यो केही थाहा पनि पाइएन।
तपाईँ बाहिर निस्किँदा त तपाईँलाई फोनका फोन
अनि त्यो त्यहाँनिर जुन यसो सामान्य प्रकारको यो यसो धक्कामुक्की जस्तो देखिने त्यो कसैले रेकर्ड गरेको रहेछ, थाहा
हो होइन, म आफैले पनि तपाईँलाई फोन हानेको छु कि तपाईँको उठेन।
छैन कसले चाहिँ अब त्यो रेकर्ड गरेको थियो, त्यो चाहिँ सामाजिक सञ्जालमा गएछ। अनि कार्यक्रम सकेर तल आउँदाखेरि त त्यो त एकदम देशव्यापी रूपमा गइसकेको रहेछ र देशभरिको कार्यकर्तापन्थी तरङ्गित भइसकेको होइन, त्यसमा आक्रोशित हुनेहरूको पनि ठुलो जमात, अनेक किसिमको यो के हो त यो पार्टी कार्यालयमा यस्तो पार्टीको नेतामाथि भन्ने त्यस्तो प्रकारको एकदम भइसकेको रहेछ। अनि भएको कुरा त्यति नै हो।
तर महाधिवेशनको मुखमा यसले त एउटा सिम्बोलिक अर्थ राख्छ नि, तपाईँले सामान्य लिनु एउटा महानता होला,
त्यसलाई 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 अब मैले कुनै सुनियोजित म माथिको हमला या त्यो कुनै त्यस रूपमा त मैले लिएको छैन। पार्टी कार्यालयमा त्यस ढङ्गले फेरि म माथि सुनियोजित ढङ्गले कसैले एमाले भित्रबाट हमला गर्ने या योजना बनाउने षड्यन्त्र गर्ने त्यो कोही व्यक्ति छन पनि छैन र कसैले गर्न चाहँदाखेरि फेरि त्यो सक्ने विषय पनि होइन।
तर भयो कस्तो भयो भने नि, तपाईँहरू महाधिवेशन प्रतिनिधि छानिराखेको दिन हो त्यो त, जिल्ला जिल्लामा ठाउँ ठाउँमा, सबै ठाउँमा होइन ठाउँ ठाउँमा त्योभन्दा असह्य खालका गतिविधि, कतै कुटाकुट कतै धक्कामक्का, यस्तो गतिविधि त्यो रिफ्लेक्ट भएर केन्द्रसम्म आइपुग्यो भनेपछि पार्टी कस्ता मानिसहरूको नियन्त्रणमा वा पार्टी अध्यक्ष कस्ता मानिसहरूको सङ्गतमा हुनुहुन्छ, यो प्रश्न होइन?
म त्यहाँ आउँदैछु। देशभरिका विभिन्न घटनाहरू भए, छिटपुट भएका छन्, धेरै ठुलो आम रूपमा त त्यस्तो भएको छैन।
हुन त भयो,
अन्यत्रका घटनासँग यो घटनाको कुनै सम्बन्ध छैन होला भन्छु म, होइन।
तर सिम्बोलिक अर्थ राख्ला।
त्यसैले त्योभन्दा पछि फेरि त्यो के रहेछ भनेर बुझियो, मान्छे के रहेछ भन्दा पनि पछि पृष्ठभूमि बुझियो। अनि त्यसको केही समयपछि मैले फेरि पार्टी अध्यक्षलाई मैले त्यसै पनि भेट्नुपर्ने थियो, अनि म कार्यकर्तासँग गएर भेटेँ र मैले कुरा
भेट्न पाउनु हो, भेट्नै पाउनु भएन भन्ने फेरि अर्को रुमर थियो यो त। ए
म पार्टी अध्यक्षलाई भेट्न चाहँदाखेरि जहिले पनि भेटिरहेकै छु।
ए ए
सबभन्दा लामो छलफल बहस यस बिचमा कुनै हुन्छ राजनीति भने त्यो मेरा र उहाँका बिचमा नै धेरै भएको छ।
तर तपाईँको त सुरुदेखि पार्टीको एउटा अर्को भीमरावल र प्रतिपक्ष जस्तो लाग्छ नि त, तपाईँ हरेक ठाउँमा फरक मत र वरिपरिको घेराले बिगारिदिएको छ भन्ने मत हो नि त तपाईँको, भेट्न सुद्धा नपाउने गरेको।
मेरो त्यो मत सधैँभरि रह्यो।
त्यो अहिले पनि बदलेको छैन,
त्यो मत चाहिँ प्रमाणित भइसक्यो। फेरि त्यो आम रूपमा सबैले स्वीकार गरेको मत बनिसक्यो।
त्यो बदलेको पनि छैन।
पार्टी अध्यक्षलाई घेरामा राखेर साँघुरो घेराभित्रमा रहनुभयो र आम पार्टीपन्थीभन्दा त्योभन्दा बाहिर रह्यो र उनीहरूले आफ्ना सही कुरा, सत्य कुरा, पार्टी जीवनमा भोगिएका र समस्याका कुरा पनि सही ढङ्गले सम्प्रेषण गर्न पनि नपाएको विषय, मन्त्री भएका मान्छेहरू त्यही क्याबिनेटका मन्त्रीले आफ्नो मन्त्रालयको समयमा रिपोर्टिङ गर्न नपाएको, देशका यी विभिन्न राज्य संयन्त्रहरू छन् नि, ती संयन्त्रका मान्छेहरूले प्रधान सेनापतिले प्रत्यक्ष ढङ्गले समयमा आफूलाई प्राप्त भएका चिजहरू या त्यहाँभित्रका समस्याहरू त्यो भन्न नपाएको स्थिति, नेपाल प्रहरीको प्रमुख, सशस्त्र प्रहरीको प्रमुख र अनुसन्धानको प्रमुख समेतले पनि जुन समयमा सूचना भन्ने कुरा र कुनै यस्तो चिज हुन्छ गम्भीर, त्यसको एउटा अवधि हुन्छ, ठ्याक्कै जुन समयमा भन्न पाइएन भने त्यसले चाहिँ अर्को एउटा परिणाममा पुर्याइसक्छ।
ठिक हो,
यी प्रकारको चिजहरू भएको रहेछ भन्ने त अहिले प्रमाणितै भयो नि त।
ठिक छ।
मैले सुरुदेखि नै
होइन, तपाईँको लडाइँ चाहिँ व्यक्तिगत स्वार्थ कि संस्थागत स्वार्थमा थियो सार होइन त?
म त्यति मेरो कुनै व्यक्तिगत रूपमा ठिक छ, म यसमा गरिरहेको थिएँ त्यो एकैछिन
यसमा व्याख्या नगर्नु, तपाईँ लामो समय यसमा लडेकोले। मेरो तपाईँको त्यो सिम्बोलिक घटनासँगको मेरो प्रति प्रश्न चाहिँ के हो भन्दा, पार्टीको अध्यक्षको सङ्गत र जो स्वयंसेवक नामको यो घटनाक्रमले त फेरि म माथि रिसाउनु होला तपाईँहरूको फेरि पार्टीको मानिसहरू अलिक सुन्नमुन्ड टाइपको जो छ नि सुरक्षा दस्ता जस्तो देखिएको, त्यो त प्रमाणित भएको रहेछ नि त होइन, अभियुक्तै भएर
होइन, एकैछिन हिजोको त्यो सामान्य प्रकृतिबाट सुरु भएको चिजले पनि मान्छेको मनमनमा प्रश्न थियो, आशंकाहरू पनि थियो, व्यक्ति व्यक्तिका बिचमा त्यस्ता किसिमका छलफल पनि हुने गरेका थिए।
होइन, सामान्य मात्रै त भएन नि।
तर यसले के गरायो त भन्दाखेरि हो नै रहेछ नि त, होइन? उहाँसँग जो अघि पछि लागेर हिँड्ने मान्छेहरू छन् तिनीहरूको ट्र्याक रेकर्ड हेर्दाखेरि चाहिँ त्यो ठिक मान्छेहरू छैनन्। मैले यहाँनिर अध्यक्ष कमरेडलाई के भने भने अहिले पनि अब मैले सञ्चार माध्यम तुरुन्तै मैले भने लगत्तै भेटेरै तपाईँसँग हिँड्ने मान्छेहरू सुरक्षाका हिसाबले या अरू जे प्रयोजनका निम्ति हिँड्छन् ती मान्छेहरूको चरित्र क्लिन हुनुपर्छ, कुनै दाग लागेको हुनु हुँदैन, कुनै किसिमको आरोपित मान्छे हुनु हुँदैन।
त्यो लगत्तै भन्नुभयो, ए भेटेरै
किनकि नेकपा एमालेको अध्यक्ष हो, प्रधानमन्त्री भइसक्नु भएको मान्छे हो। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मेरो एउटा आस्था विश्वासको धरोहर जस्तो नेता पनि हो। उहाँसँग मेरो व्यक्तिगत कुनै किसिमको कुनै आग्रह पूर्वाग्रह छैन। उहाँसँग जेमा असहमति छ त्यो मात्रै म त्यसमा असहमत छु। अरू समग्रमा कतिपय मान्छेहरू कसैको इन्ट्रेस्ट बाजियो भनेपछि
सम्बन्धै बिग्रिने हुन्छ नि।
टोटलै सही कुरालाई पनि अस्वीकार गर्ने, अनि मान्नु पर्यो भनेपछि फेरि एकदम त्यो सबै कुरालाई मान्ने, ठिक बेठिक नछुट्याउने, विवेकको प्रयोग नगर्ने, यस प्रकारको पनि चिन्तन प्रवृत्तिहरू पार्टीभित्र छन्।
ओके,
त मेरो के हो त भन्दाखेरि म त्यसलाई द्वन्द्वात्मक ढङ्गले हेर्छु। पार्टीको हित केमा छ, पार्टीको हित हेर्छु र पार्टीको लक्ष्य र उद्देश्य के हो त्यसलाई प्रधानता दिनुपर्छ भन्छु। पार्टीको विधि के हो, पार्टीको प्रक्रिया के हो, पार्टीमा निर्णय गर्ने या मूल्याङ्कन गर्ने त्यो परिपाटी सही छ कि सही छैन हो, त्यसमा म आधारित हो।
हजुर,
अरू कुनै धेरै मान्छेको जस्तो मैले के पाइनँ, मैले के गरिनँ, मलाई मान भएन, मलाई मर्यादा भएन भन्नेसँग सम्बन्धित छैन यो।
होइन त्यो तपाईँसँग भएको आइतबारको सामान्य घटना नै सही होइन, त्यसले त ठुलो विषय पो उजागर गरिदियो नि त। त्यसका प्रति तपाईँले पार्टी अध्यक्षलाई के भन्नुभयो, उहाँले के भन्नुभयो त, मैले यो जान्न खोजेको।
होइन, मैले उहाँलाई भने त्यो कुरा अब यस्तो सिरियस कुरा रहेछ त्यो म भिडियो क्लिप पनि हेर्छु भनेर भन्नुभयो।
हजुर,
अनि मलाई देखाउन भन्दै हुनुहुन्थ्यो, त्यो मैले हालेको भए मैले थाहा पाउनु, अनि त्यो त यसो आउँदै गर्छ, कसले हाल्छ कसले हाल्छ, तुरुन्त त्यहाँ भएन।
ए हो,
मैले यो हेरेर यसमा मेरो गम्भीर ध्यानाकर्षण भयो भनेर भन्नुभएको छ।
हजुर
र अहिले त्यो जो सुरक्षाका निम्ति भनेर खटिएका या लागेका युवा साथीहरू जति हुनुहुन्छ ती सबैले मलाई यो एकदमै त्रुटि भएको छ, यो गल्ती भयो
हजुर हजुर, ए माफी मागिसके त्यहाँ।
र तपाईँलाई नचिनिकन यस्तो प्रकारको व्यवहारबाट हामी दुखी छौँ भनेर भनेका छन्। र अब त्यसलाई अब मान्छेले कसरी बुझेका छन् भने पार्टीको अब म जतिको नेता एउटा भनौँ न नचिन्ने के अरे त्यो कस्तो स्वयंसेवक रहेछ होइन, अथवा कस्तो चाहिँ त्यो कार्यकर्ता रहेछ भन्ने चाहिँ आम त्यसको जवाब दिन गाह्रो छ जो कोहीले जसले।
हो हो, त्यो त घटना विशेष र पात्र विशेष कृष्ण सागर ओलीको मात्र कुरा भएन।
अनि त्यसैले अब यसलाई टुङ्गो कसरी लगाउँ भन्नुहुन्छ भने अब
हजुर,
सिङ्गो पार्टीपन्थीको ध्यानाकर्षण भयो, संवेदनशील पनि बन्यो र अब समाधान के हो भन्नेमा जाने हो नि त।
ए हो,
अरू कोही मान्छे भएको भए यसलाई के गर्न सक्थे भन्नुहुन्छ भने म माथि हमला भयो, मेरो अपमान भयो, मलाई यस्तो भयो, मलाई उस्तो भयो भनेर लान्छित गर्ने पनि कुरा हुन्थ्यो होला।
हजुर
म त्यो स्वभावको मान्छे होइन, अनि जे हो त्यही भन्नुपर्छ र समस्या जहाँ छ त्यसलाई समाधान गर्नुपर्छ।
हजुर,
यसले के उजागर गरेको छ भने पार्टीको नेतासँग हिँड्ने मान्छे त्यो स्वच्छ, निष्कलङ्क, त्यो असल, त्यो इमान्दार र पार्टीप्रति वफादार हुनुपर्छ, पार्टी नेतृत्वप्रति वफादार हुनुपर्छ होइन। वफादारिता भनेको कहाँबाट प्रकट हुन्छ त भन्दा आस्थाबाट, विश्वासबाट हुन्छ। अनि कुनै शक्तिको प्राप्तिका निम्ति या कुनै लाभका निम्ति हिँड्ने मान्छे पार्टी अध्यक्षसँगै हिँड्दैछ भने त्यो त झन् बढी खतरनाक भयो नि त। कुनै आफ्ना कुनै व्यक्तिगत
सुरक्षाकर्मीको सुरक्षा पनि छ होइन त उहाँलाई, फेरि
छ अनि आफ्ना व्यक्तिगत कुनै कमजोरीहरूलाई ढाकछोप गर्नका निम्ति या संरक्षित हुनका निम्ति पार्टी नेतासँग हिँड्छ भने त त्यो त झन् खतरनाक कुरा भयो है।
त्योभन्दा गम्भीर त के हुन्छ?
त्योभन्दा गम्भीर केही पनि हुन सक्दैन। त्यसैले यस्तो चिजमा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ आम जनमानसमा पनि, आम पार्टीपन्थीमा पनि यो घटनाले गर्छ।
यसलाई पार्टीले करेक्सन गर्छ,
त्यो त गर्नै पर्छ, यो त गर्नै पर्छ।
अझ महाधिवेशनको मुखमा छ यो त।
यसले त के घटनाहरू निम्त्याउँछ भने
एउटा उल्टो बाटो नि तपाईँहरूको हुन त अहिलेको तपाईँहरूको एजेन्डा नै सबै एन्टी करेन्ट र काउन्टर नै देखिन्छ, नर्मल वे भन्दा बाहेक सबै। हुन त आफूतिर आकर्षण गर्ने एउटा बिन्दु र विषय पनि हुनसक्छ। एयरपोर्टमा सब त्यो धावन मार्गमा ल्यान्ड क्रुजर कसैले कुदाइदियो भने नि ध्यान आकर्षण हुने भयो, प्लेन त कुदेकै छ। सुरक्षा दस्ता राज्यको पनि छ, अनि त्यसैलाई काउन्टर दिने गरेको समानान्तर किसिमको अर्को आफ्नै तयारी त्यो भिजिलान्ते स्वभाव यो के गरे त्यो भिजिलान्ते किसिमको भएन? त्यो
देशको राजनैतिक व्यक्तित्वहरूलाई या पूर्व पदाधिकारीहरूलाई या वर्तमान पदाधिकारीहरूलाई मुख्यतः सुरक्षा भनेको राज्यले नै दिनुपर्छ। राज्यको दायित्व हो त्यो।
दिएको त छ।
हामीले राज्यप्रति विश्वास गर्नुपर्छ। एउटा खास समय पो अस्ति एक दिन आयो राज्यविहीनताको स्थिति, तर यो देशमा त राज्य छ नि त। अनि तपाईँलाई म सैद्धान्तिक एउटा प्रश्न के गर्छु भन्दाखेरि उजागर गर्छु, हामीले राज्य किन मानेको अनि राज्य प्रणाली किन मानेको? जनताले राज्यलाई आफ्नो व्यक्तिगत अथोरिटी चाहिँ राज्यलाई किन दियो? प्रधानमन्त्री मन्त्री किन मानेको? जनप्रतिनिधि किन मानेको भन्दाखेरि जनताले आफ्नो अधिकार राज्यलाई सुम्पेको छ कि राज्य संरक्षक हो सबैको, राज्य सबैको होइन, त्यही म भन्दैछु।
त्यही त मेरो यहाँ डुप्लिकेसन किन गर्न खोजेको भने कि तपाईँ यो यसमा तपाईँको विमति नै छ, यसमा बहस नगरौँ भन्ने।
अब होइन, म सैद्धान्तिक कुरा भन्छु। त्यसैले कुनै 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 अब ठिक छ, कुनै पनि बेलामा यसलाई टुङ्ग्यौँ।
तपाईँसँग मैले महाधिवेशनकै धेरै विषय सोध्नुपर्ने भएकोले
अब कुनै पनि बेलामा जुन राज्य व्यवस्थामा जोसुकै आउँछ नि, त्यो त सरकार सञ्चालन गर्ने मान्छे हुन्, राज्य व्यवस्थै बदलिएको छैन नि अहिले, होइन?
मलाई एउटा भनिदिनु न, अहिले तपाईँको पार्टी अध्यक्षको सुरक्षामा राज्यको सुरक्षाकर्मी छ कि छैन?
अहिले राज्य अलिक गैर जिम्मेवार जस्तो देखिएको छ,
होइन, फर्कायो तर नभएकै त शून्य त होइन नि,
होइन? अहिले उहाँसँग राज्यको पनि सुरक्षा दस्ता छ, सीमित छ, तर बिचमा के गरियो त भन्दाखेरि एउटा टेररको स्थिति खडा गरियो र त्यहाँनिर चाहिँ राज्यले गैर जिम्मेवार अभिव्यक्तिहरू पनि दियो।
सीमित छ, त्यो त घटाइयो। तर यो सुरक्षासँग यो दस्ताकै कुरा आउँदा नि म तपाईँलाई एउटा विषय सँगसँगै तपाईँले पार्टी अध्यक्षलाई अर्को एउटा सोध्नु भयो कि भएन, त्यो तपाईँहरूले बनाएको के अरे जेनजी विरोधी दस्ता कि के?
एकछिन है, यो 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 सरी,
ए होइन, त्यो भन्नु त फेरि झन् मलाई त स्वतःसराप गर्नुहुन्छ, आक्रमण होला भन्ने डर छ। राष्ट्रिय स्वयंसेवक दस्ता होइन त?
राष्ट्रिय भोलिन्टियर्स
हो, नेसनल भोलिन्टियर्स फोर्स।
फोर्स,
जेनजीले त फेरि जेनजी विरोधी दस्ता नै भनेका छन् कि मलाई, म ठ्याक्कै त्यही रटेछु। अनि त्यो किन बनाएको भनेर पनि सोध्नु होला नि, त्यसको कमान्डर पनि कस्तो आचरण आचार व्यवहारको विषय त थाहा पाउनु होला। यी लगायत विषय तपाईँको पार्टी अध्यक्ष सोध्नुहुन्न?
त्यता नजाउँ, त्यता किन नजाउँ भन्दाखेरि त्यो होइन, यो विषयसँग सम्बन्धित होइन, त्यसबारेमा हामी अलिक गम्भीर बहस गर्नुपर्नेछ, अलि राम्ररी छलफल गर्नुपर्नेछ।
अनि सोध्नुभयो या सोध्नु भएको छैन त? आचरण रसँग त ए होइन, यत्रो प्लेटफर्ममा यति गम्भीर विषयलाई तपाईँ किन बस यसलाई तर्काइदिन किन खोज्नुभयो?
अहिले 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 होइन, अहिले चाहिँ त्यसमा अहिले त्यसमा हामी किन नजाउँ भन्दाखेरि विषय अर्कै छ, सन्दर्भ अर्कै छ।
होइन, यो त झन् गम्भीर विषय छ नि।
अहिले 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 चाहिँ राज्यले खास एउटा समयमा राज्यविहीनताको स्थितिमा अरूले राज्यले गर्नुपर्ने दायित्व पुरा नगर्ने आशंकाको स्थिति खडा गर्यो। त्यस बेलामा अब आफ्नो सुरक्षा आफैले गर्नुपर्छ, नागरिकमा पनि त्यो भयो नि। म तपाईँलाई यो कुरालाई नेगेटिभ मात्रै नजाउँ न।
तर मैले तपाईँलाई सोधेको कुरा कति तपाईँले सामान्य तौरले तर्काइदिनु भयो?
हरेक एकछिन हरेक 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 सुन्नु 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 यहाँ सुन्नु, हरेक नागरिकहरूले टोल टोलमा टोल सुरक्षा समिति बनाए। राज्यप्रति विश्वास भएन, होइन? राज्यका संयन्त्रप्रति विश्वास भएन। यो देशमा सेना प्रहरी छ, सुरक्षा अङ्ग छ अथवा राज्य व्यवस्था छ भन्ने नभएको एउटा दिन समय पनि आएको थियो नि। हो, त्यस बेलामा यस्तो चिज जन्मिया हो। तर यो चाहिँ सधैँभरि निरन्तर रूपमा अगाडि बढ्न सक्दैन।
अनि राष्ट्रिय स्वयंसेवक नामको जेनजी विरोधी दस्ताका बारेमा चाहिँ केही भन्नु भएन? त्यसको कमान्डरका प्रति उठेको प्रश्नमा केही भन्नु भएन तपाईँले?
होइन, यसबारेमा मैले
यस्तो मौका पाउँदा अध्यक्षलाई नेचर त मिल्यो नि त त्यहाँ।
यसबारेमा अहिले म टिप्पणी नगरौँ।
त्यस्ता फोर्सहरूको नेता, उहाँकै सुरक्षामा लाग्ने नेताहरू, तपाईँहरूले प्रतिनिधि छानिरहँदा भएका ठाउँ ठाउँका घटनाक्रमहरू कोसँग जोडिन्छ भनेर खोज्दै गएर त्यसको जुइनो भन्छ नि, जुइनो त फेरि जोडिने त्यहीँ वरिपरि नै जोडिँदो रहेछ कि।
होइन, यो चिजको त मैले सुरुमै जवाब दिइसकेँ नि त। पार्टी अध्यक्षसँग सुरक्षाका निम्ति हिँड्ने या सहयोगका निम्ति हिँड्ने मान्छे स्वच्छ हुनुपर्छ।
जहाँ जहाँ भाँड भैलो र बवन्डर भएको छ त्यो पनि गरेर त्यहाँ जोडियो, त्यसकारण सोधेको नि मैले।
होइन, ठिक छ। अब यो विषय चाहिँ अहिले मूल विषय होइन।
महाधिवेशनको मुखमा हुनुहुन्छ, स्वच्छताको कुरा छ,
होइन, त्यो त हामी स्वच्छताको कुराका सन्दर्भमा त स्वच्छताको कुराका सन्दर्भमा यो पार्टीभित्र नेकपा एमालेको जनताको बहुदलीय जनवादले महाधिवेशन भनेको विचारको बहसको थलो हो, नीतिको बहसको थलो हो, नेतृत्वको बहसको थलो हो।
महाधिवेशनमै भएका कुटाकुटको विषय छ।
हामी विगतका हाम्रा कामहरूको समीक्षा गर्छौँ, त्यहाँ नेतृत्वको कुशलताको या कमजोरीको पनि त्यहाँ छलफल हुन्छ, बहस हुन्छ, होइन? त्यस्तो प्रकारको हो। र अब भविष्यमा हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरा आगामी हामी कार्ययोजना पनि बनाउँछौँ।
महाराज श्रीपेज निकाली बक्सियोस्, पञ्चका नामका सुन्ड मुण्डहरूलाई बाहिरै राखी बक्सियोस्, त्यसपछि प्रतिस्पर्धामा आइबक्सियोस् भनेर मदन भण्डारीले गरेका केही केही भाषणका क्लिपहरू सुनिन्छ। आजको दिनमा तपाईँकै पार्टी सुन्ड मुण्डबाट मुक्त कसरी हुन्छ अब? त्यो गराउनुहुन्छ?
यो सन्डमण्डबाट चल्ने पार्टी होइन, त्यो रहित बनाउनुपर्छ, बनाउँछौँ हामी।
त्यो रहित हुन्छ अब? तर कस्तो अचम्म एउटा अर्को पक्ष छ नि, यो पार्टी अध्यक्ष निकटको संस्थापन भन्ने हुन्छ नि। संस्थापनका केही मानिसहरूसँग अन्तर्वार्ता गरेँ मैले महाधिवेशन केन्द्रित गरेर, उहाँलाई दाग लगाएर हामी बिदा गर्न चाहँदैनौँ, उहाँको ग्रेसफुल एक्जिटका कारण निर्दागी बनाउनका लागि भए पनि उहाँ अरू एक टर्म अध्यक्ष हो भन्नुहुन्छ।
कसले के भन्नुभयो भन्ने कुरा भन्दा पनि त्यो चिजको त हामीले पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणको मान्यतालाई स्थापित गऱ्यौँ आठौँ राष्ट्रिय महाधिवेशन अगावै। त्यो चिजको त म नै मैले फरक मत लिएर विधान महाधिवेशनमा गएको कुरा त सम्झना सबैलाई छ। ग्रेसफुल एक्जिटको प्रबन्ध हामीले गरिसकेका थियौँ,
त्यसलाई त भदौ 22 ले खारेज गरौँ अस्ति गोदावरीले।
त्यो भन्दैछु म हो। अनि आफैले स्थापित गरेको मान्यता आफैले भङ्ग गर्ने, अनि त्योभन्दा पछि अनि व्यक्तिको चाहिँ एकदम त्यो देवत्वकरण गर्नेदेखि लिएर कुनै सम्भावना छैन, अरू कसैको विकल्पै छैन भन्ने प्रकारको अलोकतान्त्रिक, गैर मार्क्सवादी, गैर द्वन्द्ववादी त्यसको प्रचार पनि आफै गर्ने। अनि त्यसपछि कुनै व्यक्तिलाई कुनै पद चाहिएको छ भनेर विधि बदल्ने, विधिबाट समाधान खोजौँ भन्ने प्रकारको स्थापित भएको मान्यतालाई चाहिँ छोड्ने, अनि त्यसपछि यो प्रकारका यो कुतर्क गर्ने यो थलो होइन कि महाधिवेशन। महाधिवेशन त
आफ्नो कमान्डर घाइते भएको छ, त्यसलाई छोडेर हामी जाउँ भन्ने स्वीकार्य छैन भन्नुहुन्छ कि उहाँले?
होइन, उहाँ होइन। यो जब यो कुरा भनेको के हो भन्दाखेरि अहिले होइन, सिँगै नेपाल घाइते भयो, सम्पूर्ण राजनीतिक पार्टीहरू र हाम्रो सम्पूर्ण राज्य व्यवस्था 2 दिन त राज्यविहीनताको स्थितिमा देश चल्यो।
घाइते त हो नि, तपाईँको पार्टी अध्यक्ष घाइते हो अहिले। 6-7 घन्टा त राज्य थिएन खास अर्थको।
अनि त्यो पनि होइन, तपाईँको 24 गते थिएन, 25 गते थिएन, 26 गते थिएन, त्यो बिचको अहिले पनि तपाईँ साँच्चै भन्नुहुन्छ भने पोलिटिकल पावर जो हुन्छ नि राज्यको, स्टेटको पोलिटिकल पावर अहिले पनि नेपालमा फर्किसकेका छैन। हामी पावरलेस राजनीतिक पार्टीहरू हौँ, पावरलेस स्टेट हो यो अहिले, पोलिटिकल पावरलेस हाम्रो सेना हो, पोलिटिकल पावरलेस हाम्रा संरचनाहरू हुन्। कुन बेलामा कहाँ के हुन्छ भन्ने आफैप्रति विश्वास नभएको स्थिति हो अहिले पनि। उझै मान्छेलाई के छ भने यो कुनै ठुलो आँधी बेरी आउनुभन्दा अगाडिको सन्नाटामा छौँ कि हामी, मान्छे त्यो त्रसित छ अहिले। हो, यो सबै चिजका निम्ति हामी राज्य सञ्चालन गऱ्यौँ, राज्यका अङ्ग र निकायमा हामी बस्यौँ, हामीले स्टेटलाई के हाम्रो त्यस्तो स्टेट मेसिनरीलाई चुस्त बनायौँ त, बलियो बनायौँ, चनाखो बनायौँ। अहिलेको यो प्रतिस्पर्धी एकैछिन, अहिलेको प्रतिस्पर्धी यो दुनियाँमा नेपाललाई त्यही प्रतिस्पर्धाको तहमा जाने बनाउनु पर्छ होला नि त, हामीले बनाउन सकेन।
अनि तपाईँको र मेरो कुरा परालियो,
हो, यसमा हामीले यो सबै चिजका लागि जिम्मेवार को त? अरूका पनि षड्यन्त्र होलान्, झालझेल पनि होलान्, अरू कुनै एजेन्सीहरूको हात पनि होला, उद्देश्य पनि होला, तर त्यसका निम्ति
त्यो त तपाईँहरूले जवाब दिने, तपाईँको पार्टी अध्यक्ष नेतृत्वमा सरकार थियो।
त्यसकारण त मैले तपाईँको प्रश्न अघि जो भन्दै हुनुहुन्थ्यो नि, हो त्यो प्रश्न भनेको के हो भने अनि त्यो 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 परिस्थिति चाहिँ त्यो परिस्थितिमा पुर्याउनका निम्ति आफूले भूमिका खेल्ने या आफ्नो कमजोरीका कारणले त्यो उत्पन्न भएको छ भन्ने कुरा सबैलाई छर्लङ्ग भएको छ, फेरि पनि जिद्दी गरिरहने, हामी एकदम अच्छा थियौँ, हामी एकदम ठिक थियौँ, अझ के पनि भन्न खोजिँदैछ यहाँ भने हामी असाध्यै राम्रो भएको कारणले गर्दाखेरि अनि त्यस कारणले पो हामीमा त्यस कारणले पो हामीमाथि हमला भएको, षड्यन्त्र भएको भन्नाले हामी मानौँ कि क्लिन थियौँ, अर्थात् हामीले धेरै विकास गरेको कारणले गर्दाखेरि, अझ हामी धेरै राष्ट्रवादी भएको कारणले गर्दाखेरि।
ए अँ घाइते अवस्थाकोलाई निको पार्ने कि? बलियोलाई आक्रमण गरेको, आक्रमण त फेरि बलियोलाई नै हुन्छ।
अब यस्तो प्रकारको मात्रै यो जिद्दीमा चलाउने हो भने त यस्ता तर्क पनि गर्न नसकिने होइन। यस्तोलाई तथ्यगत हिसाबले भन्ने हो भने तथ्यहरू केलाउँदा त्यसलाई कुतर्क भनिन्छ।
त्यसो भए यहाँ दुईटा
त्यस कारणले के भन्यो भने अब हमला भएको बेलामा भन्नाले यो असक्षमताका निम्ति हामी नै कारक छौँ, फेरि मेरै निरन्तरता चाहियो होइन, असक्षमता हो भन्ने पनि के अरे स्वीकार नगर्ने। किन म तपाईँलाई भन्दैछु भने भदौको 22 गते अहिलेको समय तपाईँलाई म अहिले जो छलफल गर्दैछु, नेकपा एमालेको विधान महाधिवेशन थियो।
22मा त कुरो टुङ्ग्याएको हो, तपाईँले भनेको दुई कार्यकाल के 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 जो भन्दै हुनुहुन्छ
त्यही त म तपाईँलाई म यो घटनासँग जोडेर भन्दैछु, त्योभन्दा अगाडि आइसक्यौँ हामी।
त्यो सर्वथा खारेज भइसक्यो नि त 22मा।
सुन्नु न, म भन्दैछु त्यही त भने एकैछिन म 22 गतेसम्म हामी केमा छौँ?
आठौँ त त्यसले खारेज गर्यो नि त।
अब नेकपा एमाले दिग्विजयतर्फ अगाडि बढ्दैछ।
फेरि अध्यक्ष केपी ओली,
हाम्रो कुनै विकल्प छैन, कुनै विकल्पविहीनताको स्थिति छ। नेतृत्वको पनि नीतिमा पनि च्यालेन्ज छैन।
त्यो स्वीकारेर हिँड्या
अनि त्यो हो, त्यो हो, त्यो हो, त्यो हो भनेर चाहिँ अनि घोषणा गरेर हिँडेको पार्टी 23 गते र 24 गतेको त्यो तस्बिरहरू हेर्नुहोस् अहिले।
तपाईँ त यसरी उठाएर बोल्न खोज्दा खोज्दै माइक काटेर सकेर हिँड्या
अनि सत्तामा बसेर सत्ताको सबभन्दा महत्त्वपूर्ण ठाउँमा बसेको सबभन्दा शक्तिशाली र सबभन्दा योग्य, हामी मध्येको सबभन्दा योग्य ज्यान बचाउनका निम्ति सेनाको हेलिकप्टरबाट गएको।
हेलिकप्टरबाट।
अब यो चिजलाई पनि हाम्रो सफलता हो, हाम्रो विकल्प छैन भन्ने व्याख्या गरियो भनेपछि त्यो दुनियाँले पत्याउनु पर्यो के, जनताले पत्याउनु पर्यो, स्वीकार गर्नु पर्यो, हो भन्नु पर्यो के, होइन? हाम्रा निर्णयहरू र हाम्रा गतिविधिहरू जनताले नजर गरिराखेका छन्, उनीहरूले मूल्याङ्कन गरिराखेका छन्। त्यो सही छन् भनेपछि हो यो पार्टीले सही गरेका छ है भन्छ र त्यसलाई समर्थन गर्छ। एमाले भनेको के जन्मजात ठुलो भएर जन्मिएको अनि त्यसपछि अरूले समर्थन गरे हो र? हरेक घटनाक्रममा यसले लिएका नीतिहरू त्यो जनताका लागि स्वीकार्य भए, यसले देखाएको सपना ओ यो सही हो भन्यो, त्यो देखाएको सपनालाई पुरा गर्ने बाटो यो हो भन्यो, ए यो पनि ठिक हो भन्यो, त्यो भन्दै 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 गरे हुनाले नेकपा एमाले जनताको प्रिय पार्टी बनेको हो। यो दुनियाँमा म एउटा जोड्छु, दुनियाँमा कम्युनिस्ट फिलोसफीलाई नै मार्नका निम्ति भनेर ठुलो शक्ति लागेको छ। यहाँ त सङ्गठनलाई मार्न सकेन, यहाँ त जनताले जितेको चिजलाई पनि मार्न सकेन नि त। यो सामान्य चिज हो। त्यो जनताको विश्वास जितेको कारणले गर्दाखेरि अरूका षड्यन्त्रहरू असफल अनेक पटक भएका छन्।
अब
यो कसैले यो दुनियाँका कुनै शक्तिहरूले एमालेलाई ए पुरा उकेरा लगाएर अनि यसलाई हुर्काइदिएको होइन। यो अनेक किसिमका सङ्घर्षबाट स्थापित भएको पार्टी हो। त्यस कारणले गर्दाखेरि हो त्यो बेलामा हामीले सही गरेका थियौँ, ठिक गरेका थियौँ र हामी अगाडि बढ्दै थियौँ।
भदौ 22सम्म ठिक थियो,
ओ भदौ 22 मात्रै भनिनँ मैले, छ।
तपाईँको त त्यसमा पनि फरक मत छ, फरक मत रहँदा रहँदै पनि ठिक भएर हिँडेको
अनि मैले भन्न खोजेको कुरा के हो भने अनि हो त्यसपछि हामीले ठिक पनि गरेका छौँ। फेरि ठिक र बेठिकलाई एकै ठाउँमा हालेर घुलमिल पारेर ठिक बेठिक छुट्याउन नदिने एउटा शक्ति षड्यन्त्र पनि छ, होइन?
हो।
हो त्यो पनि फेरि दायित्व कसको हो त भन्नुहुन्छ भने ठिकलाई ठिक र बेठिकलाई बेठिक छुट्याएर जनतालाई
तर भदौ ओके, भदौ 23 र 24 पछाडिको परिस्थिति फेरियो, त्यो छैन निष्कर्ष होइन।
एकछिन म भन्दैछु, तपाईँले सबै चिजलाई घुलमिल पारेर ठिक र बेठिक छुट्याउन नदिने खालको षड्यन्त्र छ, त्यो शक्ति छ, त्यो क्रियाशील छ। तर हाम्रो दायित्व के हो त भन्दाखेरि ठिक र बेठिकलाई छुट्याएर यो ठिक हो, यो गलत हो, हामीले यहाँ ठिक गरेका थियौँ, यहाँ गल्ती गरेका थियौँ भन्नु पऱ्यो नि त। गल्ती गरेको ठाउँमा स्वीकार पनि गर्नु पऱ्यो र गरेको ठिक कुरा जे हो त्यसलाई स्थापित पनि गर्नु पऱ्यो।
अब यहाँ दुईटा भाष्य र मानक सुन्नुहोस् है, मेरो प्रश्न ती
त अब यहाँनिर अब हाम्रो अहिलेको यो महाधिवेशनको एउटा विषय के छ त अहिले भन्दाखेरि यो सबै परिघटनाहरू यसमा हामी दोषी छौँ। प्रमुख कारण कुन हो? यो बाह्य शक्तिको प्रभाव बढी हो कि चिज चाहिँ कुन चाहिँ प्रधान हो, बाह्य हो या आन्तरिक हो भन्नाले बाह्य शक्ति पनि यसमा छ तर आन्तरिक कारण प्रधान हो। किन हामीले त्यसलाई किन रोक्न सकेनौँ, किन देख्न सकेनौँ, त्यसका विरुद्धमा कुन प्लान बनायौँ? यदि षड्यन्त्र छ भने राज्यले त षड्यन्त्र थाहा पाउनुपर्छ नि त।
थापा र सेनाले दिँदा ए डर सेरुवा कुरा गर्नु हुन्छ तपाईँहरू भन्नुभएको अरे तपाईँको तत्कालीन पार्टी अध्यक्ष, अहिलेको पार्टी अध्यक्ष प्रधानमन्त्री।
म त्यस्ता बाहिर प्रचारमा आएका कुरामा जान चाहन्न।
विश्वसनीय स्रोतले, सुरक्षा स्रोतले हामीलाई दिएको सूचनामा त
त्यो यो फेरि के हो भन्दाखेरि कुनै एउटा व्यक्तिलाई आरोपित
यो तहको सेनालाई दुध काट्ने र उछितो काट्ने तहमा सेनालाई नै अब बदनाम गराउने तहमा जसरी तपाईँहरूबाट आक्रमण भइरहेछ नि त, उसले पनि त त्यो कुरा खुलासा गर्ला नि त।
म फेरि केमा पनि छैन, होइन, म फेरि केमा छैन भने राज्यको सफलताका निम्ति कुनै एकजना मान्छेको टाउकोमा सम्पूर्ण दोष थुपारेर सबै हामी एकदम दुधले नुहा जस्तो भएर पर म एकदम सुकिलो थिएँ भन्नु पनि हुँदैन।
यो चाहिँ फेरि तपाईँको दुई खालको कुरा भयो
कुरा के हो भने जहाँ कमजोरी हो कमजोरीलाई पिक पोइन्ट गर्नुपर्छ, पिन पोइन्ट गर्नु पऱ्यो नि त, जहाँ हो त्यहीँ, होइन?
होइन। तपाईँले एउटा यो त स्वीकार्नुपर्छ नि, पार्टी अध्यक्ष जो हुनुहुन्छ उहाँ प्रधानमन्त्रीको रूपमा तपाईँहरूको गोदावरीमा भएको विधान महाधिवेशनको सम्मेलनलाई सम्बोधन गर्दै गर्दा पनि जेनजीका प्रति गरेको उहाँले सामान्य टिप्पणीदेखि राम राणाको गाडीले ठोकाएर घाइते भएकी बालिकाको विषयसम्मलाई जोड्दै जे जे भन्नुभयो, यी सबै चिज त क्युमुलेटिभ रूपमा आएको एउटा चिजको उपज हो भन्ने त स्वीकार्नलाई कुन मुस्किल छ?
होइन, काहीँ न काहीँ होइन काहीँ न काहीँ त्यो होइन, काहीँ न काहीँ त्यो चिजले प्रोभोक गर्यो, मान्छेहरूलाई आवेग उत्तेजनामा आउनका निम्ति गर्यो भन्ने कुरा म त त्यसलाई स्वीकार गर्छु होइन।
त्यहाँ विदेशी जलप लगाइदिएर मात्रै भाग्न पाइन्छ? त्यसमा त दुई मत छैन। ओके, अब नि ठिक छ, हामी त्यसमा धेरै नहलौँ भने तपाईँलाई महाधिवेशनको अलिक धेरै सोध्नु छ। त्योभन्दा अगाडि दुईवटा मत देखियो। तपाईँ फरक किताबमा हुनुहुन्छ सुरुदेखि, तपाईँको त रहन्छ नि, कैयौँ अर्थमा तपाईँ हाम्रो लागि मसला पनि बनिदिनुहुन्छ, त्यसकारण पनि जोडबल र तपाईँसँग हाम्रा सामिप्यता छन्। अर्को पक्ष के भन्छ भन्दा घाइते अवस्थाको कमान्डरलाई युद्ध सकिएको छैन, उसलाई हामी घाइते अवस्थाको कमान्डरलाई अलपत्र पारेर भाग्दैनौँ भन्छ एउटा पक्ष, यो महाधिवेशनको नेतृत्वको सन्दर्भमा है। अब तपाईँहरू लगायतको लाइनले के भन्नु भन्दै हारेको कमान्डर बोकेर युद्ध मोर्चामा जान सकिन्न भनौँ, यो दुईटा होइन। हारेको कमान्डर बोकेर जाने, फेरि कमान्डर बनाएर कि घाइते कमान्डरलाई अब तपाईँ इलाज गर्नेतिर लाग्ने, के गर्ने?
म त्यो दुइटै तपाईँले जुन मेटाफर युज गर्नुभयो त्यता जानुभन्दा होइन होइन मैले त्यसको जवाब मैले पहिले नै दिइसकेँ।
होइन, यथार्थ त त्यो हो नि, पार्टीले मात्र नि देशले हारेको छ, कमान्डर उहाँ हुनुहुन्थ्यो,
कुतर्क गरेर आफ्ना निजी पदीय आकाङ्क्षालाई परिपूर्ति गर्नका निम्ति अनावश्यक तर्कहरू गरेर समयको बर्बादी गर्नु हुँदैन। महाधिवेशन भनेको त के हो भने अहिले त यो घटना भयो, सुन्न हो, यो त अहिले एउटा घटना भयो।
त्यसमाथि यो त नेतृत्व फेर्ने महाधिवेशन छ तपाईँहरूको
त्यो घटना नगर्दा पनि त महाधिवेशन भनेको त नेतृत्व बदल्ने, इच्छा आफूले जाहेर गर्ने, म चलाउँछु भनेर अगाडि आउने, हाम्रो नेकपा एमाले स्थापित गरेको लोकतान्त्रिक विधि हो नि त। घटना त बिचको कुरा हो होइन।
हो,
त्यसैले म अघि तपाईँलाई जोड्छु एउटा लाइन, त हामीले त एउटा विधि व्यवस्था कायम गरिसकेका थियौँ नि त। 70 वर्षको उमेर, दुई कार्यकाल भएको मान्छेले बिदा लिने, सुन्नु त म त्यही भन्दैछु।
त्यसलाई त यो गोदावरीले बिर्सिसकेको छ।
अब यस्तो चिज गर्नुहुन्छ भने क्या त्यस्तो नगरेपछि तपाईँ बिगार्दै जाने आफै, अनि त्यसपछि त्यसको परिणाम जे आउँछ त्योभन्दा पछि चाहिँ अनि मैले केही पनि गरे होइन भनेर गैर जिम्मेवार हुन मिल्छ भने हामीले स्थापित गरेको 15 वर्ष जति लडेर स्थापित गरेको मान्यता त्यसलाई नबोक्ने, जबजको मूल मान्यतालाई नबोक्ने, जबजको शब्द भजन गर्ने, भजन चाहिँ गाउने, त्यसको मर्म समाप्त पार्ने, त्यसको प्रावधान नबोक्ने, त्यसका उद्देश्यहरू नबोक्ने, यो गल्ती भएको छ नि त। हो, अहिले हामी महाधिवेशनको बेलामा के हुन्छ भने अघि पछि सामान्य ढङ्गले छिटपुट रूपमा उठ्छन् त्यस्ता विषय उठेर पनि तत्कालै समाधान त भइहाल्दैन नि त। महाधिवेशन भनेको यस्तो थलो हो जहाँ जे कमजोरीहरू छन्, जे समस्याहरू पैदा भएका छन्, त्यसलाई समाधान गर्ने ठाउँमा छौँ। अहिले नेतृत्वले राम्रो गरेको छ भनेर दावा पनि गर्न मिल्छ, कमजोरीका लागि पनि अघि पछि चाहिँ आलोचनासम्म गर्न मिल्छ, टिप्पणी मात्रै गर्न मिल्छ, हटाइहाल्न त मिल्दैन नि त, बदल्न त मिल्दैन नि त। बदल्न कुन बेलामा मिल्छ भन्दाखेरि जसरी राज्यका हिसाबले निर्वाचनको बेलामा जनताले आफ्नो सार्वभौम अधिकार प्रयोग गर्न पाउँछ, आफ्नो प्रतिनिधि बदल्न पाउँछ, अनि बदल्नका निम्ति तपाईँले भर्डिक्ट दिइसकेपछि भोलिपल्ट फेरि ए सच्याउँछु भन्न पाइँदैन के, 5 वर्ष कुर्नुपर्छ। त महाधिवेशन भनेको पनि त्यस्तै चिज हो। अहिले चाहिँ पार्टीको कार्यकर्ताले जे फैसला सुनाउनु छ, जस्तो पार्टी बनाउनु छ, जस्तो नेतृत्व बनाउनु छ, त्यसका निम्ति उहाँहरू पूर्ण सार्वभौम हुनुहुन्छ। यसमा त यो विभिन्न किसिमका तर्क वितर्क कुतर्क सबै गरेर आफ्ना अभिष्टहरू पुरा गर्नका निम्ति समय खर्चनु हुँदैन। प्रतिस्पर्धा गर्ने, स्वस्थ गर्ने, आफ्ना तर्कहरू शिष्टतापूर्वक राख्ने, बलको प्रयोग नगर्ने, शक्तिको प्रयोग नगर्ने। तपाईँ अघि भन्दै हुनुहुन्थ्यो नि संस्थापन विस्थापन, एमाले संस्थापन विस्थापन भन्दै भन्दैन। आठौँ राष्ट्रिय महाधिवेशन एमालेभित्र मत हुनसक्छ फरक, भिन्न मत हुनसक्छ, त्यसलाई चाहिँ मान्छ। तर एउटा संस्थापन, अर्को भनेको चाहिँ इतर भन्ने आउँछ नि। ए पार्टीभित्रै इतर र भित्र हुन्छ, त्यो मान्यतालाई हामीले पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणले आजभन्दा झन्डै 20 वर्ष अगाडि अस्वीकार गरेर पार्टी पन्थी साझा हुन्छ, पार्टी सबैको साझा हुन्छ, पार्टीभित्र चाहिँ बहस हुन्छ र बहस चाहिँ अनिवार्य मान्छ। फेरि गुट होइन, त्यो गुट भनेको
गुटहरू हुन्छन्, स्वार्थ समूह हुन्छन्, विचार समूह चाहिँ पहिले हुन्थ्यो।
स्वार्थ समूहलाई त होइन,
तपाईँहरूको मदमकालसम्म त विचार समूह नै थियो क्या र, माधव नेपालसम्म पनि थियो, आठौँसम्म त थियो।
होइन, त्यसलाई हामीले यसरी बुझ्ने गरेका छौँ।
अब अहिले गुटहरू छन्, पार्टी अध्यक्ष र उहाँको प्रिय मानिने एकै ठाउँ भएको तपाईँहरूको पूर्व उपाध्यक्ष, पूर्व राष्ट्रपति र उहाँ त आज चिरा चिरा परिसक्नु भएको छ भनेपछि
वैचारिक सैद्धान्तिक राजनीतिक हिसाबले विश्लेषणमा, बुझाइमा, समय र घटनाक्रमको विश्लेषण गर्ने सन्दर्भमा मतहरू हुन्छन् भन्ने हामी मान्छौँ, मतको सम्मान गर्छौँ। स्थायी प्रकारका गुट पनि हामीले स्वीकार गर्दैनौँ। त्यो गुट भनेको आफ्नो स्वार्थ पुरा गर्नका निम्ति राम्रो नराम्रो केही पनि नभन्ने।
तपाईँले स्वीकार्नुहुन्न, व्यवहारले सम्पुष्टि यो गर्छ कि ती गुटहरू अन्ततोगत्ता अर्को पार्टी बनेका इतिहास छन् तपाईँहरूकै पार्टीमा?
त त्यस कारणले त गुटले त नेपालको कम्युनिस्ट आन्दोलनलाई र अरू कुनै पनि पार्टीको आन्दोलनलाई त्यो होइन, त्यो आन्दोलनलाई फाइदा भएको छैन नि त।
त्यसलाई त तपाईँले स्वीकार्नु पर्यो नि त। फाइदा बेफाइदा मैले सोधेकै छैन, त्यो गुट छ र त्यो फुटेर पार्टीसम्म बनेको छ।
गुट
मैले त तपाईँलाई
अनि त्यो नोक्सानदायी भयो नि त। लोकतन्त्रभित्र के हुन्छ त भन्दा होइन विचारको सम्मान गर्नु पर्यो, विचारको स्वतन्त्रताको सम्मान गर्नु पर्यो, त्यो आवश्यक छ हरेक राजनीतिक पार्टीभित्र, एमाले भित्र पनि।
अनि तपाईँ यसलाई अस्वीकार गर्नु एउटा कुरा भयो नि त, अहिले पनि छ,
अनि तपाईँले स्थायी ढङ्गको गुट बनाउनु भयो र त्यो गुट बनाएर अनि त्यो गुटलाई चाहिँ आफ्नो स्वार्थका रोटीहरू सेक्ने एउटा साधन बनाउनु भयो भने त्यसले आफ्नो स्वार्थ परिपूर्ति नहुने भएपछि केही सीमित मान्छेहरूलाई लिएर अर्को पार्टी बनाउने। त अहिले जनतामा अविश्वास भयो नि त। यो अविश्वासको स्थिति किन खडा भएको छ त? दलहरूभित्र हुनुपर्ने विषयमा छलफल हुँदैन, देशका बारेमा छलफल हुनु पऱ्यो नि, देश बनाउने बारेमा छलफल हुनु पऱ्यो नि, आर्थिक प्रणालीमा छलफल हुनु पऱ्यो, सामाजिक प्रणालीमा छलफल हुनु पऱ्यो, न्यायिक प्रणालीमा छलफल हुनु पऱ्यो, शैक्षिक प्रणालीमा छलफल हुनु पऱ्यो। त्यो भयो भनेपछि त्यो जनताको सरोकारको विषय भयो। ए त्यहाँभित्र बहस भइरहेको छ, ठिक बेठिक हुँदैछ, मेरो जीवन त्यहाँ जोडिएको छ, एउटा व्यापारीको जीवन त्यहाँ जोडिनु पऱ्यो नि, एउटा व्यवसायीको जीवन जोडिनु पऱ्यो नि, एउटा पेसाकर्मीको जीवन त्यहाँ जोडिनु पऱ्यो नि, त्यसको सर हो पर्ने थियो नि त, होइन?
जोडिनु पर्ने चाहिँ थियो, तर त्यो भएको भए आज अर्कै हुन्थ्यो नि।
हो, त्यस कारणले म के भन्दैछु भने नेकपा एमालेलाई त्यस्तो पार्टी बनाउन चाहन्छौँ हामी।
त्यहाँ जोडिने चाहिँ सुन्डमुन्ड हुँदो रहेछ बरु, होइन?
होइन, त्यहाँ जोड्न खोजेको मैले मेरो विचार, मेरो विश्लेषण र मेरो बुझाइ भनेको के हो भने जनताको बहुदलीय जनवादले पार्टीभित्र हुने बहस के का लागि भन्दा आफ्नो होइन आफ्नो आफ्नो स्वार्थ परिपूर्ति गर्नका निम्ति बहस गर्ने, तर्क गर्ने, कुतर्क गर्ने त्यसका निम्ति होइन।
जब जब नमान्ने त अहिले छँदै छैन त तपाईँको पार्टीमा।
बहस के का निम्ति त भन्दाखेरि देशका विषयवस्तुहरू, देशको समस्याको विषयवस्तुहरू, देश र जनतालाई केन्द्रबिन्दुमा राखेर गरिने बहस चाहिँ त्यो सबैको सरोकारको विषय हुन्छ। नेपालको शैक्षिक प्रणाली कस्तो बनाउने भन्ने बहस भयो र एउटा निष्कर्षमा पुग्यौँ भने जो शैक्षिक क्षेत्रमा लाग्ने मान्छेहरू छन् त्यहाँ विद्यार्थीहरूदेखि लिएर अभिभावकहरू हामी सबै जोडिएका छौँ नि त। स्वास्थ्य प्रणालीका बारेमा बहस भइरहेको छ भने यही यहाँभित्रका समस्याहरूलाई एमाले कसरी हेर्दो रहेछ, कसरी समाधान गर्छ भन्ने उसलाई चासो हुँदैन, रुचि हुन्छ नि त। अब अहिले हरेक राजनीतिक पार्टीहरूभित्र कस्तो बहस चलिरहेको छ भने को के हो नि, कसले के पाउने, कुन पदका लागि।
अब महाधिवेशनमा सिधा सिधी मेरा छोटकरी प्रश्नहरू, तपाईँ ईश्वर पोखरेलको टिमबाट, जसलाई विद्या भण्डारीको सहयोग रहेको छ, त्यो टिमबाट एउटा पदाधिकारीमा उठ्दै हुनुहुन्छ होइन त कि के होइन?
म नेकपा
अहिले
एमालेको पदाधिकारीको दावेदार हुँ।
टिम पनि त्यही टिम होइन?
न ठिक छ, टिम भन्नाले के हो भन्दाखेरि पार्टीमा जब होइन
होइन, म त्यो व्याख्यामा आउँछु, त्यो त्यति मात्रै यसो भने हो त्यही टिम होइन
टिम होइन म भन्दिनँ कि म चाहिँ नेतृत्व परिवर्तनको पक्षमा छु। मैले अघि नै भने, फेरि पनि तपाईँलाई अझै क्लियर गर्छु।
भने तपाईँ ईश्वर पोखरेल टिममा विद्या भण्डारीले सहयोग गरेको जो टिम बन्दैछ त्यसमा होइन तपाईँ।
तर नेतृत्व परिवर्तन होइन, नेतृत्व परिवर्तनको पक्षमा पनि विधि व्यवस्था बमोजिम नेतृत्व परिवर्तन गर्ने पक्षको म मान्छे हुँ। अहिले जब अझ
मैले सोध्ने तेस्रो तयारीको प्रश्नको उत्तर तपाईँले अहिले दिइसक्नुभयो के?
सुन्नु सुन्नु सुन्नु, म तपाईँलाई भन्दैछु। अनि त्यो चाहिँ कसरी भन्दा अहिले पनि म के पक्षमा छु, अहिले दृढतापूर्वक सिँगै पार्टीको हित केमा हुन्छ भने हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले हाम्रो पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणको मान्यतालाई स्वीकार गरेर त्यसलाई मानेर त्यो पुस्तकलाई एकपटक पढेर त्यसलाई अनुसरण गरेर उहाँ चाहिँ बिदाई हुनुपर्छ भन्छु।
पुस्तकै लेख्नु भएको छ नि उहाँले। तपाईँ
त्योभन्दा पछि को कसका बिचमा प्रतिस्पर्धा हुन्छ?
होइन होइन मैले तपाईँलाई अहिले सोधेको मात्रै जवाफ दिनु न, तपाईँले धेरै जवाफ दिनुभयो के? त्यो आर्ट्समा उत्तर लेख्दा चाहिँ लामो लेख्नुपर्छ नि, त्यसो नगरिदिनु न, साइन्सको जस्तो भनिदिनु। तपाईँ पूर्व राष्ट्रपतिको सहयोगमा खडा हुँदै गरेको अध्यक्षको रूपमा ईश्वर पोखरेल र उहाँ बन्दै गरेको टिमबाट प्रतिनिधित्व गर्ने गरेको प्रतिस्पर्धामा हुनुहुन्छ
म अहिलेको नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने पक्षमा छु। अहिले अब घोषणा चाहिँ ईश्वरले म पनि उठ्छु भन्नुभएको छ, त्यसमा हामी छलफलमा छौँ अहिले।
भनेपछि करिब करिब त्यही टिममा।
होइन, म त एमालेको पदाधिकारीको उम्मेदवार हुने हो नि त, अनि मिलिसक्यो
तपाईँको मेरो कुरै मिलेन। तपाईँ अध्यक्ष बाहिर निस्किनुभयो, तपाईँलाई सचिव दिनुभयो उहाँले भने उहाँसँग बार्गेनिङ गर्दै हुनुहुन्छ त तपाईँ?
होइन? गर्दैन म, त्यो गर्दैन।
ए त्यसो भए किन मोही माग्ने ढुङ्ग्रो लुकाउने?
म बार्गेनिङमा छैन, होइन, जे हो त्यो भन्नु पऱ्यो नि।
मोही माग्ने किन ढुङ्ग्रो लुकाउने?
म त नेकपा
तपाईँ
एमालेको कार्यकर्ता हुँ।
नेकपा एमालेको महाधिवेशन हुँदैछ, नेकपा एमालेभित्र पदाधिकारी भन्ने संरचना छ। म त्यो नेकपा एमालेको पदाधिकारीको उम्मेदवार हुँ।
अब तपाईँले यति भनिदिनु तपाईँलाई के गाह्रो छ? पूर्व राष्ट्रपतिको बच्चै खोजेको राजनीतिक इमानलाई पनि तपाईँहरूले त सिधाइदिनु भयो जबरजस्ती रूपमा पार्टीमा तान्न खोजेर, त्यो सफल पनि हुनु भएन तपाईँहरू। फेरि उहाँले खडा गरेको जो टिम छ उहाँको सहयोगमा, त्यसको टिमको एउटा सदस्यको रूपमा तपाईँ प्रतिनिधित्व गर्दै हुन्छ कि हुन्न? मेरो सिधा प्रश्न यो।
होइन, उहाँले कुनै टिम पनि खडा गर्नुभएको भन्ने ढङ्गले व्याख्या गर्नु त्यो त्यति राम्रो हुँदैन, सुनिँदा पनि राम्रो सुनिँदैन।
उहाँको सहयोगमा तयार भएको छ
होइन, उहाँ अहिले नेकपा एमालेमा जनताको बहुदलीय जनमतलाई ग्रहण गर्ने, सामूहिक नेतृत्व प्रणालीमा एमालेलाई लैजाने, विधि व्यवस्थामा एमालेलाई लैजाने, त्यो गर्नुपर्छ भन्ने उहाँले भनिरहनु भएको छ।
नेतृत्व परिवर्तनका लागि।
हो, त्यसका निम्ति अहिले एउटा ठुलो पार्टीको पन्थी तयार भएको छ। अब त्यसको नेतृत्व ईश्वर पोखरेलले गर्छु भनेर भन्नुभएको छ, होइन?
तपाईँ पनि त्यो वकालत गर्दै आएको हो नि त विगतदेखि, भनेपछि तपाईँ त्यसमा हुनुहुन्छ।
होइन, मैले त धनै वकालत गरेको, त्यसैले त म अहिलेको नेतृत्वको परिवर्तनको पक्षमा छु
तपाईँ अब त क्लियर भयो, तपाईँ त्यसमा हुनुहुन्छ हो।
म, किन नहुनु?
यति भनिदिनु भएको, यति धेरै हामी किन समय वेस्ट गर्थ्यौँ? अब एउटा चाहिँ दशौँमा उहाँलाई निर्विकल्प सर्वसम्मत भीमरावल हुनुहुन्थ्यो भने अध्यक्ष बनाएको केपी ओलीलाई, ठिक 22 गतेसम्म पनि तपाईँहरूले भदौको उहाँलाई नै अध्यक्ष मानिराखेको, अहिले हिजो अस्तिसम्म मान्दै हुनुहुन्छ, अहिले पनि मान्दै हुनुहुन्छ। त्यस्तो सर्वमानक नेताको प्रतिस्पर्धामा उत्रिनु अलिअलि लजाबोध हुन्न भने?
होइन, महाधिवेशनको बेलामा सुन्नुहोस् न,
म मेरो पिताजीसँग प्रतिस्पर्धामा त कदापि उत्रिन्न है, म उत्रिन्न।
होइन, त्यस्तो पार्टीको महाधिवेशनमा नेतृत्व परिवर्तन हुन्छ, नीति परिवर्तन हुन्छ, नेतृत्वको समीक्षा हुन्छ, नेतृत्वको मूल्याङ्कन हुन्छ, हाम्रा कामहरूको मूल्याङ्कन हुन्छ। नेतृत्व मूलत नेतृत्व परिवर्तनकै निम्ति भनेर महाधिवेशन हुन्छ, होइन? हाम्रो त नेतृत्व परिवर्तन नगरी नहुने खालको ठाउँमा पुगेको छ।
अनि उहाँलाई एउटा मानक मान्नु भएको छ, तपाईँहरू उहाँसँग प्रतिस्पर्धामा जाने
अनि त्यसपछि होइन, उहाँ पार्टीको अध्यक्ष हिजो निर्वाचित हुनुभयो। एउटा महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष अर्को महाधिवेशनका बिचमा त मान्नु त पर्यो नि त। अनि अब होइन, मानिसकेर त बढी भइसक्यो भन्यौँ त अहिले हामीले।
11 वर्ष मान्नुभयो नि तपाईँहरूले। अनि त्यसमा उहाँसँग प्रतिस्पर्धामा हामी उत्रिनु भन्न सक्नु पऱ्यो नि तपाईँहरूले।
अब उहाँले गर्ने कुरा गरिसक्नुभयो। होइन, उहाँ प्रतिस्पर्धामा उत्रिनुहुन्न भनेको छौँ हामीले, उहाँसँग गर्दैनौँ भन्ने होइन। अब उहाँले जोड जबरजस्ती ढङ्गले मै हुँ भनेर भन्नुभयो भने अब उहाँले दिन बाँकी एमालेमा केही पनि चिज बाँकी रहेन।
ए, काम गर्ने जति सक्नुभयो।
सक्नुभयो उहाँले जे गर्नु सक्नुहुन्थ्यो
सामान्यतया कति समय चाहिन्छ? उहाँ त 72 पछाडि 6 वर्ष त प्रधानमन्त्री पनि हुनुभयो, 6 वर्ष 4वटा टर्मको हिसाबले। एउटा मान्छेलाई देश बनाउनका लागि वा पार्टी बनाउन समयका हिसाबले कति चाहिएला
उहाँले पर्याप्त योगदान गर्नुभयो, पुग्दो सक्दो पनि गर्नुभयो।
पुग्दो?
अब फेरि उहाँले नयाँ गर्ने ठाउँ पनि रहेन। र यसलाई म केमा जोड्छु भने राजनीतिमा पनि र प्रकृतिमा पनि हरेक चिजको अवधि हुन्छ।
ए ए
अकन्टक नमरुन्जेलसम्म बाँचुन्जेलसम्म म पदमा रहिरहन्छु, शक्ति छोड्दिनँ भन्यो भने त्यो प्रकृतिको नियम विपरीत हुन्छ। राजनीति शास्त्रका हिसाबले पनि यो चाहिँ म पद लिएरै मर्छु भन्ने कुरा चाहिँ राजनीतिक सिद्धान्तले स्वीकार गर्दैन। बदलिन तयार हुनुपर्छ, अवधि छ मेरो भन्ने कुरा मान्नुपर्छ, आफूभन्दा पछि सक्षम नेतृत्व निर्माण गर्नुपर्छ। र हो के त भन्दाखेरि अहिले त 101 क्षमता भएको नेकपा एमालेको पन्थी छ नि त। अनि उहाँले त मभन्दा राम्रो पछिल्लो पुस्ता छ, 101 क्षमता भएका मान्छेहरू छन्, मैले निर्माण गरेको पन्थी छ भनेर देश दुनियाँलाई भन्नुपर्ने, मेरो विकल्प छैन भनेर भन्नुभयो भनेपछि त्यो चाहिँ अलि राम्रो सुनिँदैन, होइन? 101 विकल्प मैले तयार पारेँ नि त यो 10 वर्षका अवधिमा, अर्थात् मेरो राजनीतिक जीवनको उहाँले 50 वर्षभन्दा बढी गर्नुभएको छ। मैले तलसम्म पनि एमालेमा दर्जनौँ मान्छेहरूले यो पार्टीको अध्यक्ष चलाउन सक्नुहुन्छ भन्दाखेरि त्यो सकारात्मक सुनिन्छ कि त्यो उहाँको उपलब्धिका रूपमा हामीले ग्रहण गर्न हामीलाई रमाइलो लाग्छ, आनन्द लाग्छ कि म बाजुन्जेल विकल्पै छैन भन्ने कुरा राम्रो सुनिन्छ त?
तर उहाँ छोड्न तयार, समय तयार भएन भन्ने तर्क छ, किनकि यो समयमा उहाँले छोड्नु भनेको चाहिँ उहाँका जति पनि योगदानहरू थिए ती ओझेल परिदिने भए र यो 23 र 24 को घटनाले चाहिँ उहाँलाई दाग लगाइदिने भयो। अब तपाईँले त्यो मेटाफोर जो स्वीकार्न तयार हुनु भएन नि,
उहाँले गरेका राम्रा उपलब्धिहरूलाई हामीले अर्को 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 होइन, अर्को नेतृत्व आउने बित्तिकै हामी हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले यो राष्ट्रका निम्ति गरेको, यो पार्टीका निम्ति गरेको योगदान हामी सबै हटाइदिन्छौँ त।
समाजले नलिने भयो नि त। होइन होइन, तपाईँहरूले भनेको होइन, तपाईँहरूले भने होइन, जनताले त नेपालको इतिहासमा यति ठुलो ड्यामेज यो स्केलमा 2 दिनमा राज्यविहीनताको अवस्था सिर्जना भएको इतिहासमा कहिले थिएन नि।
अनि त्यो चिज भनेको जे भएको छ, नै होइन होइन यो जे लागेको छ अनि यो के पदमा रहिरहँदाखेरि जो घट्छ यो
अनि त्यसको कलङ्क त उहाँलाई लाग्ने भयो नि यो समय छोड्दै गर्दा। उहाँले छोड्ने अझ राम्रो छवि बनाएको समयमा छोड्नु होला।
होइन, छवि उहाँको नेकपा एमाले उहाँको छवि बिगार्न लागिरहेको छैन।
जनतामा
होइन, जनतामा भयो भने त उहाँले त अयोग्य भनेर हामीले हटाउँ भनिरहेका छैनौँ नि त।
यो बेला त तपाईँले निकालेको अर्थ हुने भयो के?
होइन, कहाँ निकालेको भने निकालेको त बिचै सुन्नु होइन, हामीले बिचैमा त्यो निकाल्ने भनेको भए चाहिँ त्यो अर्थ पनि लाग्थ्यो होला।
घाइते कमान्डरलाई निकालेर जाने कि इलाज गर्ने?
गर्न त यो सबै परिघटनाका निम्ति जिम्मेवारी लिएर आफै अस्ति नै छोडिसक्नु पर्थ्यो होइन, अध्यक्षबाट पनि अब सबै चिजबाट होइन त्यो गर्नु पर्थ्यो।
अध्यक्षबाट पनि, सरकारबाट त छोड्नुभयो।
त त्यो त गर्नु भएन। जति धेरै फेरि उहाँ त्यो शक्ति कब्जा गरेर बस्न लालायित हुनुहुन्छ त्यति धेरै उहाँमाथि झन् बढी प्रश्नहरू उठ्नेछन्। त्यो प्रश्नको जवाफले जवाफ हुँदैन के, त्यो मान्य हुनुपर्छ, स्वीकार्य हुनुपर्छ। त्यो स्वीकार्य नहुने ठाउँमा पुर्याउँदै हुनुहुन्छ उहाँलाई कति मान्छेहरूले। जब कोही मान्छेले आफ्ना त्रुटि र कमीहरूलाई स्वीकार गर्छ भने के अनि कुनै मान्छेले गल्तीलाई स्वीकार गर्ने एउटा राजनीतिज्ञलाई फाँसी दिनुपर्छ भन्छ र? त्यसलाई त सम्मान गरिने गरिन्छ संसारभरि।
तर तपाईँहरूको जोडबल त खासै लाग्ने देखिन, प्रतिनिधिको जो अनुहार देखियो नि चुनिएर आएको, क्यालकुलेसन त तपाईँहरूले पनि गर्नुभयो, हामीले पनि गऱ्यौँ जोड घटाउ, त्यो हेर्दा त खास पार लाग्छ जस्तो देखिएन कि गुप्त तयारी छ एउटा भने दोस्रो कुरा
होइन, अब यो प्रचारका निम्ति होइन, प्रचारका निम्ति प्रचार कसैले गरिरहनु भएको छ भने बेग्लै कुरा हो। आजको दिनमा तपाईँलाई सत्य कुरा के हो भने यो एमालेको राष्ट्रिय महाधिवेशनमा सबै पदमा जो जो उठ्न चाहँदै हुनुहुन्छ कोही पनि स्योर हुनुहुन्न,
ढुक्क छैन।
कोही ढुक्क छैन, एकदम नेट टु नेट प्रतिस्पर्धा हुन्छ। र कार्यकर्ताले अर्को पनि चिज के गर्छन् भने विवेकको अधिकतम प्रयोग गर्ने गरेका छन् नेकपा एमालेका कार्यकर्ताहरूले। यो कार्यकर्ताले निर्माण गरेको जोगाएको पार्टी हो। कुनै टिममा उभिने बित्तिकै दुईटा टिम बन्लान् अनि म भएँ भनेर त्यो दङ्ग पर्नुपर्ने छैन। त्यहाँभित्र मान्छेको भूमिका हेर्नेछन् पार्टीका कार्यकर्ताहरूले, उसले खेलेको भूमिका, उसका अभिव्यक्तिहरू, उसको योगदान, उसको योग्यता, उसले भोलि गर्न सक्ने योगदान, त्यो क्षमता राख्छ कि राख्दैन, यो सबै चिजको मूल्याङ्कन नेकपा एमालेको कार्यकर्तापन्थीले गर्छ र विगतमा पनि गर्ने गरेको छ। आठौँ राष्ट्रिय महाधिवेशन, नौँ राष्ट्रिय महाधिवेशनका परिणाम हेर्नु न। आठौँ राष्ट्रिय महाधिवेशनमा अध्यक्षमा केपी शर्मा ओलीले हार्नुभयो, तर उहाँको टिममा रहेका सबैले हारेनन्, ठुलो सङ्ख्याले जित्यो। नौ राष्ट्रिय महाधिवेशनमा केपी कमलले जित्नुभयो, माधव कुमार नेपालको ले हार्नुभयो, तर उहाँको टिमसँग रहेका सबैले हारेनन्। एमाले त्यस्तो गर्ने गरिरहेको छ र देशभरि अहिले चाहे प्रदेशमा चाहे जिल्लामा पनि सबै एउटा टिम बनाउँछन्, त्यहाँ पनि हामी मिलेर गरौँ भनेर त्यो सबै टिमकाले जितेका छैनन्। यही प्रतिनिधिमा हामी टिम बनाएर लडे कति ठाउँमा सबै एकलौटी त्यसरी आएका छैनन्, मान्छे हेरेका छन्, जाँचेका छन् त्यहाँ।
मोरङमा चाहिँ आयो एक ठाउँ, एकलौटी आयो, एक्सेप्सनल।
हो होइन, त्यो काहीँ काहीँ भयो होला होइन, एक्सेप्सनल, तर अधिकांश चाहिँ कार्यकर्ताले विवेक पुर्याएको छ।
तपाईँ आफै पनि पदाधिकारीको आकाङ्क्षी हो भएर केमा उठ्दै हुनुहुन्छ?
अब हाम्रा पदाधिकारीका अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव र सचिव पदहरू छन्, 5वटा पदहरू छन्।
ए पाँचवटा अध्यक्ष, उपाध्यक्ष, महासचिव सम्भवतः तपाईँको
अब मेरो अहिले भनेको न्यूनतम सचिव हो र त्योभन्दा माथि भयो भने चाहिँ उपमहासचिव हो।
ए त्योसम्मको तपाईँ आफै ढुक्क चाहिँ कति हुनुहुन्छ? अरू कोही छैन भन्नुभयो, तपाईँ आफै?
म चाहिँ मेरो मूल्याङ्कन मैले राम्रो ढङ्गले गरेको छु र मेरो यो पार्टीभित्र 40 वर्षको राजनीतिक जीवन छ। मलाई हाम्रो पार्टीको कार्यकर्ता पन्थीले अलि अलग्गै अलि विशेष माया पनि गरेको मैले अनुभूति गरेको छु।
ए
मूल्यका निम्ति, मान्यताका निम्ति कसैसँग आग्रह पूर्वाग्रह नराखेर कर्ण थापाजीले एक्लै उभिन पनि तयार हुनुभयो। यो चाहिँ सबैका निम्ति आवश्यक छ, यो पार्टीका निम्ति आवश्यक छ। पार्टीको अध्यक्षसँग पनि असहमति राखेका छ, प्रश्न राखेका छ, यो चाकडी गर्दैन, यो कसैको अपमान पनि गर्दैन, दुइटै गर्दैन।
के त त्यसकारण के तपाईँलाई
अनि त्यस कारणले गर्दाखेरि मलाई चाहिँ देशभरिको कार्यकर्तापन्थीले मलाई माया गर्छ भन्ने मलाई विश्वास छ र म बडो विश्वासका साथ यसपटकको महाधिवेशनमा म चाहिँ कार्यकर्ताबाट परिचित हुन चाहन्छु।
ढुक्क ढुक्क जस्तो खालको तपाईँको कुरा
र ढुक्क भन्नाले मलाई माया गर्नुभएको छ भन्ने मलाई विश्वास छ,
यो चाहिँ आत्मरति भयो कि आत्मविश्वास तपाईँको?
मेरो आत्मविश्वास हो यो।
ए, अन्तिम प्रश्न म टुङ्ग्याउँछु है। मानव ओलीजीबाट नेतृत्व खोसिएर ईश्वर पोखरेलमा आयो, स्कुलिङ त्यही हो, विचार त्यही छ, कार्यशैली र लगभग टिम सधैँको उही छ, फरक केमा आउँछ?
सामूहिक नेतृत्व प्रणालीमा जान्छौँ हामी।
ए
अहिले एउटा सङ्कट के छ भने सिद्धान्त त सामूहिक नेतृत्व प्रणालीलाई मानेका छौँ, हामीले स्वीकार गरेका छौँ, व्यवहारमा त्यस्तो छैन। कमिटी प्रणाली लगभग ध्वस्त स्थिति छ, कमिटी प्रणाली कमजोर भएको छ, पार्टी अभियानमुखी भएको छ, सबै हाम्रा कमिटीहरू स्वायत्त छैनन्। स्वतन्त्र चिन्तनका साथ अगाडि बढ्ने, सृजनात्मक ढङ्गले अगाडि बढ्ने, यो 5 वर्षको झन्डै 5 वर्षको अवधि माथिबाट एउटा अभियान दिने अनि मात्रै हिँड्ने। हाम्रो पार्टीको संरचनाले के भन्छ भने सबै कमिटीहरू स्वायत्त स्वतन्त्र कामका निम्ति र फेरि टोटल उद्देश्यमा चाहिँ एकताबद्ध। अनि पार्टीभित्र बहुपदीय प्रणालीमा हामी गयौँ नि, त्यहाँ त उपाध्यक्षहरू हुनुहुन्छ, महासचिव हुनुहुन्छ, उपमहासचिव हुनुहुन्छ। अहिले कस्तो स्थिति बनाएको छ भने अरू उहाँहरूका पद चाहिँ छन्, उहाँहरूको कुनै फङ्सनलेस पद, अनि एकैजना मान्छेले सबै संसार बोकेर हिँड्छु जस्तो प्रकारको नसकिने अभ्यास के त्यसतर्फ गइरहेको छ।
हस्,
त ईश्वर पोखरेलले अहिले के भन्नुभएको छ भने म एउटा कुनै सुरवीर, म एकदम मैले नै सारा पार्न आउँछु भन्ने होइन, सिँगै पार्टीपन्थीको अनुभव, क्षमता, योग्यता सबैको त्यो सामूहिक बलमा, सामूहिक के अरे प्रयत्नमा र सबैको योगदानमा आधारित भएर यो पार्टीलाई म सञ्चालन गर्छु भन्नुभएको छ।
फरक आउँछ।
फरक आउँछ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका एकजना नेता, पूर्व मन्त्री कर्ण थापा। उहाँसँग हामीले नेकपा एमालेको सन्निकटको महाधिवेशन, त्यसको उहाँहरूको स्वयंको तयारी, प्यानलगत प्रतिस्पर्धाका तयारी जसरी सुनिएका छन्, पार्टी राजनीतिभित्रको विसङ्गति र त्यसलाई सङ्गतिपूर्ण बनाउनका लागि गरिनुपर्ने कामहरू, यसलाई पनि केन्द्रित गरेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँहरू भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।